आजको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको कुन ठाउँलाई नेपालको चेरापुन्जी भनेर चिनिन्छ? यो प्रश्नको अप्सन ए मा रहेको छ लुम्बिनी, अप्सन बी मा रहेको छ पोखरा, अप्सन सी मा रहेको छ धरान, अप्सन डी मा रहेको छ जिरी। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी पोखरा। कास्की जिल्लाको लुम्लेमा नेपालको सबैभन्दा धेरै वर्षा हुने भएकाले यसलाई विश्वको बढी वर्षा हुने ठाउँ चेरापुन्जीसँग तुलना गरिन्छ। पोखरा उपत्यकाको भौगोलिक बनोटका कारण यहाँ मनसुनी वायु रोकिँदा पनि धेरै वर्षा हुने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, पातले छाँगो डेभिड फल्स नेपालको कुन सहरमा अवस्थित छ? यो प्रश्नको अप्सन ए मा रहेको छ काठमाडौँ, अप्सन बी मा रहेको छ पोखरा, अप्सन सी मा रहेको छ हेटौडा, अप्सन डी मा रहेको छ धनकुटा। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी पोखरा। फेवातालबाट निकास हुने पानी जमिन मुनि सुरुङ भएर बग्ने भएकाले यसलाई पातले छाँगो भनिएको हो। सन् 1961 मा एक स्विस नागरिक डेभिड यहाँ खसेर बेपत्ता भएकाले उनको सम्झनामा यसलाई डेभिड फल्स पनि भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको कुन जिल्लालाई 10 किपटको जिल्ला भनेर ऐतिहासिक रूपमा चिनिन्छ? यो प्रश्नको अप्सन ए मा रहेको छ ताप्लेजुङ, अप्सन बी मा रहेको छ पाँचथर, अप्सन सी मा रहेको छ धनकुटा, अप्सन डी मा रहेको छ खोटाङ। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी पाँचथर। पाँचथर जिल्लालाई लिम्बुवान क्षेत्रको एक प्रमुख हिस्सा र 10 किपटको केन्द्र मानिन्छ। यहाँको सांस्कृतिक र ऐतिहासिक पृष्ठभूमि किराँत लिम्बू समुदायसँग निकै गहिरोसँग जोडिएको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, पशुपतिनाथको मन्दिरमा भट्ट पुजारी राख्ने चलन कुन राजाले चलाएका हुन्? यो प्रश्नको अप्सन ए मा रहेको छ प्रताप मल्ल, अप्सन बी मा रहेको छ जयप्रकाश मल्ल, अप्सन सी मा रहेको छ यक्ष मल्ल, अप्सन डी मा रहेको छ अंशु वर्मा। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी यक्ष मल्ल। राजा यक्ष मल्लले पशुपतिनाथको मन्दिरमा दक्षिण भारतबाट भट्ट पुजारी ल्याएर पूजा गर्ने परम्परा सुरु गरेका थिए। यो परम्परा अहिले पनि कायम छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको कुन जिल्ला कस्तुरी मृगको मुख्य वासस्थानका लागि प्रसिद्ध छ? यो प्रश्नको अप्सन ए मा रहेको छ चितवन, अप्सन बी मा रहेको छ मुस्ताङ, अप्सन सी मा रहेको छ मनाङ, अप्सन डी मा रहेको छ सोलुखुम्बु। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन डी सोलुखुम्बु। उच्च हिमाली क्षेत्रमा पाइने दुर्लभ कस्तुरी मृग सगरमाथा राष्ट्रिय निकुञ्ज र लाङटाङ क्षेत्रमा बढी पाइन्छ। यसको नाभिमा हुने बिना बहुमूल्य औषधि र सुगन्धका लागि चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, निर्वाचन आयोगले आगामी मार्च 5 को निर्वाचनका लागि टक्सिक कन्टेन्ट र मिथ्या सूचना रोक्न कुन निकायसँग सहकार्य गर्ने घोषणा गरेको छ? यो प्रश्नको अप्सन ए मा रहेको छ नेपाल टेलिकम, अप्सन बी मा रहेको छ सामाजिक सञ्जालहरू फेसबुक टिकटकहरू, अप्सन सी मा रहेको छ प्रेस काउन्सिल नेपाल, अप्सन डी मा रहेको छ माथिका सबै। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। निर्वाचन आयोगले आसन्न आम निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउन सामाजिक सञ्जालमा फैलाइने भ्रामक सूचना, मिसइन्फर्मेसन र टक्सिक कन्टेन्ट अनुगमन गर्न प्रविधि कम्पनीहरू, प्रेस काउन्सिल र दूरसञ्चार प्राधिकरणसँग उच्चस्तरीय समन्वय समिति गठन गरेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, वन संरक्षण मार्फत कार्बन क्रेडिट बापत 55 मिलियन डलर करिब 7 अर्ब 30 करोड रुपियाँ भुक्तानी पाउने पहिलो एसियाली देश कुन हो? यो प्रश्नको अप्सन ए मा रहेको छ भारत, अप्सन बी मा रहेको छ भुटान, अप्सन सी मा रहेको छ नेपाल, अप्सन डी मा रहेको छ भियतनाम। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी नेपाल। नेपालले LEAP lowering emission by accelerating forest finance गठबन्धनसँग 55 million डलरको सम्झौता गरेको छ। वन जोगाएर कार्बन उत्सर्जन घटाए बापत यति ठूलो रकम पाउने नेपाल एसियाकै पहिलो राष्ट्र बनेको छ। यो नेपालको वातावरणीय र आर्थिक क्षेत्रका लागि ऐतिहासिक उपलब्धि हो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, आगामी मार्च 5 मा हुने निर्वाचनका लागि निर्वाचन आयोगले कुन देशबाट 60वटा सवारी साधन सहयोग प्राप्त गरेको छ? यो प्रश्नको अप्सन ए मा रहेको छ चीन, अप्सन बी मा रहेको छ भारत, अप्सन सी मा रहेको छ अमेरिका, अप्सन डी मा रहेको छ जापान। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी भारत। नेपालमा हुन लागेको आम निर्वाचनलाई सफल बनाउन प्राविधिक र लजिस्टिक सहयोग स्वरूप भारत सरकारले पहिलो चरणमा 60वटा पिकअप सवारी साधनहरू नेपाललाई हस्तान्तरण गरेको छ। यी गाडीहरू निर्वाचन सुरक्षा र व्यवस्थापनमा प्रयोग गरिनेछन्। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा नेपालको निर्यात व्यापार कति अर्ब पुगेको छ? यो प्रश्नको अप्सन ए मा रहेको छ 110 अर्ब, अप्सन बी मा रहेको छ 125 अर्ब, अप्सन सीमा रहेको छ 142 अर्ब, अप्सन डीमा रहेको छ 150 अर्ब। प्रश्नको सही उत्तर हुन्छ अप्सन सी 142 अर्ब। भन्सार विभागको हालैको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिना साउनदेखि पुस मसान्तसम्ममा नेपालले 142 अर्ब रुपियाँ बराबरको वस्तु निर्यात गरेको छ। अघिल्लो वर्षको तुलनामा यो करिब 43% को वृद्धि हो। मुख्यतया भारततर्फको निर्यातमा उल्लेख्य सुधार आएको देखिन्छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, 2026 जनवरी 23 मा नेपाली बजारमा सुनको मूल्य प्रति तोला कति पुगेर नयाँ रेकर्ड कायम गरेको छ? यो प्रश्नको अप्सन एमा रहेको छ 2,50,000 रुपियाँ, अप्सन बीमा रहेको छ 2,80,000 रुपियाँ, अप्सन सीमा रहेको छ 3 लाख रुपियाँ भन्दा माथि, अप्सन डीमा रहेको छ 2,10,000 रुपियाँ, 2,90,000 रुपियाँ। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी 3 लाख रुपियाँ भन्दा माथि। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा भएको उतार चढावका कारण 2026 जनवरी 23 मा नेपाली बजारमा सुनको मूल्यमा एकै दिन 9,200 रुपियाँको वृद्धि हुँदै प्रति तोला 3 लाख रुपियाँको ऐतिहासिक बिन्दु पार गरेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, कुन नदीलाई भारतमा पुगेपछि शारदा नामले चिनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ कोशी, अप्सन बीमा रहेको छ महाकाली, अप्सन सीमा रहेको छ कर्णाली, अप्सन डीमा रहेको छ राप्ती। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी महाकाली। नेपाल र भारतको सिमाना भएर बग्ने महाकाली नदीलाई भारत प्रवेश गरेपछि शारदा नदी भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, सन् 2026 जनवरीमा र संयुक्त राज्य अमेरिकाले कुन अन्तर्राष्ट्रिय संस्थाबाट आधिकारिक रूपमा आफ्नो सदस्यता फिर्ता लिएको घोषणा गरेको छ? यो प्रश्नको अप्सन एमा रहेको छ संयुक्त राष्ट्र सङ्घ युएन, अप्सन बीमा रहेको छ विश्व स्वास्थ्य सङ्गठन WHO, option सीमा रहेको छ विश्व स्वास्थ्य सङ्गठन WTO, option सीमा रहेको छ विश्व व्यापार सङ्गठन WTO, option डीमा रहेको छ युनेस्को। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी विश्व स्वास्थ्य सङ्गठन WHO। सन् 2026 जनवरीमा राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले अमेरिकालाई आधिकारिक रूपमा विश्व स्वास्थ्य सङ्गठनबाट बाहिर निकालेको छ। ट्रम्प प्रशासनले संस्थाले अघिल्लो महामारीहरूका बेला सूचनाको सही व्यवस्थापन गर्न नसकेको र पारदर्शिताको अभाव रहेको आरोप लगाउँदै यो निर्णय लिएको हो। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, डाभोसमा जारी विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमको बैठकमा कुन नयाँ अन्तर्राष्ट्रिय निकाय स्थापना गर्ने प्रस्ताव अघि सारिएको छ? यो प्रश्नको अप्सन एमा रहेको छ बोर्ड अफ पिस, अप्सन बीमा रहेको छ ग्लोबल टेक काउन्सिल, अप्सन सीमा रहेको छ जलवायु संरक्षण मञ्च, अप्सन डीमा रहेको छ वर्ल्ड ट्रेड युनियन। यो प्रश्नको सही उत्तर हुन्छ option A board of peace. स्विजरल्यान्डको डाभोसमा भएको बैठकमा अमेरिकी राष्ट्रपति ट्रम्पले बोर्ड अफ पिसको स्थापना गर्ने घोषणा गरेका हुन्। यसको मुख्य उद्देश्य इजरायल गाजा द्वन्द्व लगायतका क्षेत्रीय विवादहरूलाई सुल्झाउन र युद्धविरामको रेखदेख गर्नु हो। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, हलिउडको प्रतिष्ठित 98औं एकेडेमी अवार्ड्स ओस्कार 2026 को मनोनयन सूची सार्वजनिक भएको छ। यो अवार्ड वितरण समारोह कुन देशमा आयोजना गरिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ फ्रान्स, अप्सन बीमा रहेको छ संयुक्त राज्य अमेरिका, अप्सन सीमा रहेको छ संयुक्त अधिराज्य युके, अप्सन डीमा रहेको छ क्यानाडा। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी संयुक्त राज्य अमेरिका। सन् 2026 को जनवरी 24 मा 98औं एकेडेमी अवार्ड्स ओस्कारको मनोनयन सूची सार्वजनिक गरिएको छ। यो विश्वको सबैभन्दा प्रतिष्ठित चलचित्र पुरस्कार हो, जुन हरेक वर्ष संयुक्त राज्य अमेरिकाको लस एन्जलसमा आयोजना गरिन्छ। यसपटकको मनोनयनले विश्वभरका चलचित्र प्रेमीहरूमाझ निकै चर्चा पाएको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घले सन् 2026 मा कुन देशका 3 करोड 50 लाख मानिस भोकमरीको जोखिममा रहेको चेतावनी दिएको छ? यो प्रश्नको अप्सन एमा रहेको छ सुडान, अप्सन बीमा रहेको छ नाइजेरिया, अप्सन सीमा रहेको छ इथियोपिया, अप्सन डीमा रहेको छ अफगानिस्तान। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी नाइजेरिया। संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदन अनुसार विश्वव्यापी सहायता बजेटमा आएको गिरावट र आर्थिक सङ्कटका कारण नाइजेरियाको करिब 3 करोड 50 लाख मानिस यस वर्ष गम्भीर भोकमरीको जोखिममा परेका छन्। संयुक्त राष्ट्रसङ्घले मानवीय सहायताका लागि पर्याप्त कोष नभएको भन्दै विश्व समुदायको ध्यानाकर्षण गराएको छ।
आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो? आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला।
म राजबलबासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।